रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको आवाज, कोसीपारीको आवाज।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
जनताहरूलाई पुगोस् अनि सङ्घ संस्थाहरूलाई पुगोस् भनेर जुन एउटा महान कार्य गर्नुभएको छ, एउटा महान मन, महान हात, महान भावना भएका हाम्रो समाजसेवी व्यक्तित्व दावा लामालाई म फलाटेको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। युवा व्यक्तित्व दावा लामाजीबाट एउटा केही राहत महसुस होस्। यो फेरि अहिले दसैँको चाडपर्व नजिक आएको अवस्थामा यो झन् यो हाम्रो सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि अलिकति त्यसको सङ्क्रमण बढी हुने, यही अवस्थालाई चाहिँ बढी गर्न सकियो भनेदेखि टिकाटालाहरू पनि सांस्कृतिक पर्व पनि अगाडि बढ्ने र यो सबैको एउटा सुरक्षाको निमित्त यो प्रत्येक 10वटै वडा भुम्लु गाउँपालिकाको 10वटा वडा सामुदायिक विद्यालयहरू, स्वास्थ्य चौकीहरू, प्रहरी चौकीहरूको लागि जुन वितरण अभियान गर्नुभएको छ, यसको लागि म उहाँलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो फलाटेमा पनि यो शारदा मावि, अर्को पातालेश्वरी मावि र आधारभूत माविको लागि जुन आधारभूत प्राविको लागि जुन एउटा सामग्रीहरू लिएर आउनु भएको छ, अब यो एउटा हस्तान्तरण कार्यक्रममा सम्बन्धित विद्यालयका प्रज्यूहरूलाई म एउटा बुझिदिन एउटा आग्रह गर्दछु। यसै क्रममा त्यो बुझिदिनको लागि यस शारदा माविका गुणरत्न उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वितरण हाम्रो समाजसेवी दावा लामाजीबाट स्कुलमा वितरण हुने
यो अहिले कोरोना एउटा भाइरसले चाहिँ सारा विश्वलाई नै एउटा आक्रान्त बनाइराखेको, त्रसित बनाएको अवस्थामा हामी पनि त्यसबाट टाढा छैनौँ। जसको कारणले एउटा विद्यालयको प्रति वास्ता राख्ने अनि आफ्नो समाजमा भएको एउटा स्वास्थ्यप्रति, वडाप्रति यहाँले जुन आफ्नो हृदयदेखि नै एउटा सहयोगको भावना लिएर यहाँ पाल्नुभएको म यहाँलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। विशेष गरी के हो भने यो एउटा समाजमा एउटा हामीले सेवा गर्ने भावना जब हामी बोक्छौँ त्यो नै वास्तविक हामीले भोलि समाजको देशको नेतृत्व पनि गर्ने जिम्मेवारी हाम्रो हुन्छ। म यो चाहिँ भन्न चाहन्छु कि विशेष गरी अहिले हामीलाई यहाँ पार्टीगतको कुरा छैन या कुनै एउटा मान्छेको व्यक्तिगत कुरा छैन, तर मनको भावना जब मान्छेको छ तब उसले मात्र यो कार्य गर्न सक्दछ। तर सबै कुरा छ त आफूसँग क्षमता छ, सबै आर्थिक छ, सारा बुद्धि छ, तर पनि एउटा दया गर्ने भावना छैन भने त्यो बेकार हो, मलाई त्यो लाग्दछ। त्यस कारणले मैले धेरै भन्नु त छैन, हाम्रो यो कुनै यो पार्टीको कार्यक्रम होइन, एउटा समाजको सेवाको एउटा कार्यक्रम भएको कारणले यहाँहरू सबै पत्रकार, यहाँ शिक्षा सबै भएको कारणले म यहाँहरू सबैमा स्वागतको साथै यहाँहरूको अब फेरि यहाँबाट अन्त पनि जानु छ। मैले यसको व्यवस्थापन अलिकति राम्रो हुन सकेन, म क्षमा याचना गर्दछु। मलाई अग्रिम जानकारी नभएको कारणले मैले कुनै एउटा यहाँको चियापान जस्तो पनि हुन सकिन्थ्यो अथवा कुनै पनि हुन सकिन्थ्यो, त्यस कारणले यो नभएको कारणले यसमा अब हामी अहिले नै यो हाम्रो बिग्रिहालेको कुरा छैन। अब यहाँहरूको अझ यहाँ लामो यात्रा छ, म यहाँहरूको यात्राको लागि शुभकामना दिन्छु र साथै आउँदै गरेको दसैँ तिहारको चाडहरू छ, यसको लागि पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुक्याउँछु। हस् त, धन्यवाद।
पनि राज्यले व्यवस्था गर्दै गरेको अवस्थामा अहिले साथीहरूमा जुन सहयोग भएको छ त्यसका लागि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यस्ता कार्यहरू चाहिँ अब आउने दिनमा पनि निरन्तरता र आशा छौँ र अरू वडामा पनि जानुपर्ने भएकोलाई त्यस आजको दिनभरिको कार्यक्रमको लागि चाहिँ भव्य सफलता मिलोस् र आगामी दिन पनि यस्ता शुभ कार्यहरू चाहिँ निरन्तरता भइरहोस्, यसैको लागि शुभकामना दिन चाहन्छु।
र म विशेष गरी के भन्न चाहन्छु भने म अलिकति इतिहासलाई पनि जोड्न चाहन्छु। जब यो कोभिड-19 को महामारी फैलियो त्यस बेलामा हाम्रो विद्यालयहरू बन्द हुन पुगे। त्यस पछाडि असार 1 गतेदेखि साउन 30 सम्म हामीले फेरि पढायौँ, विद्यालयमा पढायौँ। त्यो बेलामा राज्यले चाहिँ स्पेसल्ली भुम्लु गाउँपालिकाले विद्यालय चलाउनु भन्ने बाहेक, सूचना बाहेक अरू खासै त्यस्तो कुनै सामग्रीहरू वितरण गरिएको पाइएन। अहिले पनि तपाईँहरूले चाहिँ शाखामा गएर बुझ्न सक्नुहुन्छ, केही पनि निकासहरू गएको छैन यो स्वास्थ्य सामग्रीको लागि। र त्यही बेलामा हामीले जुन विद्यालय चलाइराखेको अवस्थामा नेपाली काङ्ग्रेसकै, मलाई म त अलि राम्रो याद भएन, आदरणीय तस्बिर लामाज्यूले केही थान मास्कहरू पठाइदिनु भएको थियो जुन हामीले पायौँ र त्यो सबैलाई वितरण पनि गरिसकेको अवस्था छ र अलिकति बढी पनि भएको थियो। मेरो विद्यालयमा विद्यार्थीसम्म 43 जना थिए र त्यसमा चाहिँ अलिकति अध्यक्षज्यूले चाहिँ 100 थान पठाइदिनु भएको थियो। मैले 2 लट बाँडेँ, 43 दुना 86 गयो र 14-15वटा चाहिँ अहिले पनि स्टक छ हामीकोमा। र यसरी चाहिँ जुन राज्यभन्दा अगाडि हजुरहरूको जुन समाजसेवी मनहरू आइपुग्नु भएकोमा म फेरि पनि सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अहिले पनि यो चाहिँ फुलपातीको एक दिन अगाडिसम्म विद्यालय चलाउनु भनेर सूचना प्राप्त भएको छ, हामीले त्यही अनुसार चलाएर पनि रहेका छौँ। तर हामीहरूकोमा हामीले जम्मा 500 ml जुन सेनिटाइजर किनेका थियौँ विद्यालयको आन्तरिक स्रोतबाट, त्यो सकिसकेको छ। र मास्क हामीलाई वडाबाट पठाइएको थियो, त्यो पनि बच्चाहरूले एकै दिनमा हराउँदो रहेछ क्या मास्कहरू चाहिँ। हामी चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा जुन चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गरिरहेको अवस्थामा जुन हजुरहरूको अमूल्य सहयोग हामीलाई प्राप्त भएको छ, यसमा चाहिँ हामी धेरै खुसी छौँ र विद्यालयको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
शान्ता छेत्री। हाम्रो भुम्लु गाउँपालिकामा यो भुम्लु गाउँपालिकामा यो अहिले जति पनि हाम्रो कोरोना सङ्क्रमितबाट पीडित हुनुभएका साथीभाइहरू सबैलाई र नहुनुभएका सबै निरोगी हाम्रो साथीभाइहरूलाई पनि सम्झेर हाम्रो जिल्ला के हुनुहुन्थ्यो हाम्रो दावाजी तरुण दल जिल्ला सभापति दावा लामाज्यू, क्षेत्रीय उपसभापति बेल लामाज्यू र सम्पूर्ण साथीहरूबाट यो मास्क, सेनिटाइजर र साबुन वितरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही आउँदै गरेको दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण भुम्लु गाउँवासीहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो 10 नम्बर वडाभित्र परेको विद्यालय र स्वास्थ्य चौकी अनि त्यसपछि आएर अब सुरक्षाकर्मी पनि हुनुहुन्छ, उहाँहरूलाई र हामीले उहाँहरूले दिनुभएको काम चाहिँ जनताको लागि कति दिनुभएको छ त्यो हामीले सबै जनता समक्ष, विद्यालय समक्ष र स्वास्थ्यकर्मी समक्ष हामी पुर्याउनेछौँ। र यो चाहिँ समय सापेक्ष धेरै नै सान्दर्भिक छ। अहिले जनता कोरोनाले आक्रान्त भएको छ। यो अवस्थामा सहयोग गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु।
आपद परेको बेलामा हामी दुखी नेपाली दाजुभाइहरूलाई सहयोग गरेर मागेर हुन्छ कि आफ्नो व्यक्तिगत तर्फबाट हुन्छ, हामी सबैको यतिखेर चाहिँ हामी सबै पापी भएर अगाडि बढिरहेका छौँ मान्छेहरू। त्यसैले अहिले यतिखेर चाहिँ यस्तो अवस्थामा चाहिँ सबैले यो चाहिँ दैवले लागेको बेलामा हामी जो जसले जति सक्छौँ आत्मैदेखि चाहिँ मान्छेहरूले चाहिँ सहयोग गरौँ। यो कोरोना भाइरस कोभिड-19 भन्ने रोग छ, यसलाई कसैले अहिलेसम्म औषधि निक्लेको पनि छैन मुलुकमा, निक्लेको मुलुकमा चाहिँ अब विवाद भएर बसिरहेको छ। त्यसैले हामी सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ, साबुन पानीले हात बेला बेला धौँ। अब मोटामोटी हामी भन्छौँ भिडभाड नगरौँ भन्छौँ, अटोमेटिक यस्तो हुन्छ, कार्यक्रम गर्नु परिहाल्यो होइन। तर पनि हामी सचेत भएर हामीले कसैको आशामा नगरी हामी आफै कसरी सुरक्षित हुने, हामी आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुरा हामी सबै साथीहरूले गर्नुपर्छ। कसैले दिएर सधैँ पुग्दैन। दावा भाइ जस्तो हजारमा जन्मे पनि हामीले हाम्रो कुरा बुझेनौँ भने एक दिन दावा भाइ आउनुभयो, भोलि अर्को भाइ आउनु होला, सधैँ त यो 365 दिन हुन्छ वर्षमा, सधैँ यस्ता दाता आउनु सक्दैनन्। दिने साथीहरूले दिनुहुन्छ, हामीले पायौँ भन्दैमा त्यसलाई लापरवाही पनि गर्नु भएन। त्यसो विद्यालयलाई ओडालाई दिएको छ, अहिले एकछिन बसी लाउँछ मास्क, तपाईँको यही मास्कलाई पनि 3-4 रुपियाँ पर्छ मोटामोटी, लाउने बित्तिकै फाल्छन् साथीहरूले। तर यो दिएर मात्रै नहुने जस्तो लाग्यो साथी मलाई। तपाईँहरूलाई मैले भन्न खोजेँ, तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो होइन, एउटा सङ्घ संस्थाको रूपमा गर्नुभयो। हामीले कम्तीमा भेला गर्ने नसके टोल बस्तीमा हामी विभिन्न पार्टीमा आबद्ध भएका साथीहरू आफ्नो पार्टीको तर्फबाट चाहिँ यो चेतनामूलक कार्यक्रम गरियो भने चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई। किनभने दिएर मान्छेको चेतनै छैन, शिक्षा छैन भने तपाईँको अहिले भर्खर दियो फालिदियो कि, अनि तपाईँ हामीलाई त चित्त दुख्छ नि भित्रदेखि। त्यसलाई पैसा परेको छ, हामीले भिख मागेका छौँ, हात जोडेका छौँ, त्यसले गर्दा त्यसलाई पैसा परेको छ, त्यसलाई सदुपयोग हामीले गर्न जान्नुपर्छ। त्यो नजाने साथीहरूलाई सिकाउन लागि चाहिँ म यहाँ बौद्धिक सर्कलका साथीहरू सर मिस हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी पनि 9-10 पढ्ने साथीहरूलाई पनि सरहरूले चाहिँ त्यो चाहिँ एउटा पिरियडमा पुरै पिरियड नलिए पनि 5-10 मिनट चाहिँ घरमा कम्तीमा आफ्नो आमा बुवालाई हात साबुन पानीले मात्रै धोएर खाना बनाऊ खाउँ भन्नु पर्यो। अब मास्क त सबैको घरमा सधैँ दिएर साध्य पनि लाग्दैन। यो मास्क चाहिँ डेली विद्यालयलाई पुऱ्याउनुपर्छ भनेर मैले गाउँपालिकामा कुरा हुँदा दिनकै दिएर कति दिने यो सम्भावना छैन। त्योभन्दा पनि बरु साबुन दियो भने उचित हुन्छ। साबुनले हात धुने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नहिँड्ने भन्ने कुरो छ। त्यसैले गर्दा आज दसैँको दिन पनि दावा भाइ यहाँ आउनुभएको छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो 6 नम्बर वडाको तर्फबाट हार्दिक धन्यवाद।
दावा लामाज्यूलाई जुन उहाँले गर्नुभएको यो योगदान बिर्सै नसक्ने योगदानको लागि यो भुम्लु गाउँपालिका वडा नम्बर 7 का सभापति वासुदेव थपलियाज्यू, छका वासुदेव थपलियाज्यू र समाजसेवी नमराज उप्रेतीज्यूबाट सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु।
धुरी लगभग यो हाम्रो दलित परिवारलाई पनि यहाँ खाद्यान्न, दाल, चामल, तेल यस्तो चिजहरू उहाँले नै गरेर जानुभएको हो। आजको दिनमा पनि फेरि के हो त, यस्तो अवस्था छ, भय भएको छ देशमा, अब यो अवस्थामा पनि के छ त्यहाँको अवस्था दाइ भनेर हाम्रोमा बसेर सल्लाह भयो। सल्लाह हुँदा यसरी जानु पर्यो, हामी यसो गरौँ, गाउँमा चाहिँ अब यो अवस्था छ, यसले गर्दाखेरि मास्क, सेनिटाइजर, साबुन अहिलेको सबभन्दा जटिल भनेको यही हो भनेर हाम्रो एउटा सल्लाह भएर हामी यसरी यहाँ आएर दावाजीले आएर यसरी चाहिँ यो एउटा कोलाती मात्र होइन, दसैँवटा वडालाई भुम्लु पालिका पनि नि उहाँले यो अवस्थाले यसरी बाँड्दै हिँड्नु भएको छ। हाम्रो दावा लामाज्यू सल्लिएको हुनुहुन्छ उहाँ भने अब यो अवस्थामा यो सरकारले गर्नुपर्ने काम हो। यो वास्तवमा भन्यो भने भुम्लु सरकारले गर्नुपर्ने काम हो। सरकारले के गरेको छ त? भुम्लु सरकार के गरेर बसेको छ यहाँ भने यहाँ केही पनि हुन सकेन। उहाँले एउटा आफ्नो चाहिँ अब त्यति मनकारी भएर आफ्नो व्यक्तिगत लगानीमा पटक पटक यस्तो समाजसेवी काम गर्दै आउनु भएको छ। भुम्लु पालिका मात्र होइन, उहाँले पाँचखाल पनि गर्नुभएको छ, धुलीखेल पनि गर्नुभएको छ, बनेपा पनि गर्नुभएको छ। त्यसकारण उहाँलाई हामीले यस्तो यो उहाँको यो कुरा हामीले के छ त्यसको लागि एकचोटि हामी सबैले उहाँलाई जोरदार ताली दिनुको साथ हामी गर्ने। र अब मैले वडा अध्यक्षज्यूलाई पनि बोलाएको थिएँ। कुनै पनि कार्यक्रममा मैले चाहिँ यहाँको वडालाई नराखिकन कुनै पनि कार्यक्रम मैले बढाएको थिइनँ। आज पनि मैले बोलाएको थिएँ, उहाँ आउन अलिकति ढिला भयो अथवा के गर्दै हुनुहुन्छ, खाना खाँदैछु भन्नुहुन्थ्यो, उहाँलाई पनि बोलाएको छु। त्यसमा उहाँ आइपुग्नु भएन। त्यसमा अलिकति यता कमी कमजोरी भयो भने क्षमा पाऊँ। कुनै पनि काममा मैले वडालाई भेला नराखिकन केही पनि काम गरेको छैन। अहिलेसम्म उसँग समन्वय गर्ने काम गरेको छ कोलातीमा। ऊ पनि मेरो भाइ, अब उसको र मेरो जुनसुकै कुरा पनि काम गर्दा हरेक कुरा मिलेरै गरेको छौँ आजसम्म। र अबको दिनमा यसरी चाहिँ हामी सबैले कोलाती मात्र नभए समग्र भुम्लु पालिकाको विषय कुरो गर्छु म। कोलाती भुम्लु पालिकाको कुराको विषय गर्दाखेरि अब यसै गरी यहाँको सरकारले आएर यहाँ यसरी वितरण गरे कुनै छ त हाम्रो उसमा भुम्लु पालिकाबाट? भुम्लु पालिकाले नगरेको काम उहाँले गर्नुभएको छ। त्यसकारण यस्तो काम पटक पटक यसरी अब यो सम्बन्धी काम आइराखोस्। दावाजीलाई तपाईँहरूले बिर्सिनुहुन्न अब। र यहाँ यो ठाउँका मान्छेहरू तपाईँहरू याद गर्नुहोस्, उहाँ अहिले बाहिर बसेर पनि सरकारभन्दा बाहिर बसेर पनि यसरी आएर यसरी उहाँले यसरी काम गर्नु भएको छ। उहाँलाई हामीले धन्यवाद दिन्छौँ।
यो स्वास्थ्य सामग्री वितरण कार्यक्रमका
त्यसै गरी हाम्रा एकछिन हाम्रा 7 नम्बर 6 नम्बर वडाका वडा अध्यक्षज्यू भरत चेवालज्यूलाई स्वागत गर्नु
स्वास्थ्य सामग्री वितरण कार्यक्रमको संयोजक काभ्रे तरुण दल जिल्ला अध्यक्ष दावा लामाज्यू, यसै वडाको बायोपिता श्रद्धेय नेता आदरणीय वासुदेव बा, यसै वडाका वडा अध्यक्षज्यू, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मेरो मित्र क्रान्ति दोङज्यू, विभिन्न पार्टीकामा आबद्ध भएर पाल्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट जय नेपाल।
हल्ला कम बनाउनु पऱ्यो हेर सर।
साँच्चीकै आज भन्नुपर्दा भुम्लु गाउँपालिकाले यस्तो व्यक्ति पाउनुभएको छ, साँच्चीकै भन्नुपर्दा आज तपाईँहरू भाग्यमानी हुनुहुन्छ। के मानेमा भाग्यमानी हुनुहुन्छ भने 2 दिन अगाडि मात्रै नेपाल सरकारले अब हामी नेपाली जनताको हामी अब उपचार गर्न सक्दिनँ, हामी कुनै पनि अब यो कोरोना कोभिड-19 को उपचार हामी गर्न सक्दैनौँ भनेर नेपाल सरकारले हात झिकेको अवस्थामा एउटा व्यक्तिले कुनै सङ्घ संस्थासँग आबद्ध नभइकन उहाँको व्यक्तिगत निजी खर्चमा, निजी पैसामा आफ्नो गाउँपालिकाभित्रको जनतालाई कसरी सुरक्षित राख्ने, यो महामारीको बेलामा कसरी सुरक्षित राख्ने भनेर उहाँले चिन्ता व्यक्त गर्नुभई आफ्नो निजी खर्चमा के साथीभाइले सहयोग मागेर कुनै सङ्घ संस्थासँग नगुहारिकन व्यक्तिगत तर्फबाट यत्रो चाहिँ राहतको यो दसैँको लागि योभन्दा ठुलो महान कार्य केही हुन सक्दैन। त्यही माने मैले तपाईँहरूलाई भनिराख्नु भएको छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ यो गाउँको लागि, यस्तो व्यक्तित्व तपाईँले पाउनु भएको छ। त्यसो भएको हुनाले म तपाईँलाई यति भन्दै यो स्कुलको लागि जसरी उहाँले विशेष गरेर उहाँको टार्गेट चाहिँ स्कुलमा मास्क सेनिटाइजर वितरण किन गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो भने आफ्नो सन्तानभन्दा ठुलो एउटा बाबाआमालाई केही पनि हुन सक्दैन। आफ्नो सन्तान सुरक्षित होस् भन्ने चाहना हरेक बाबाआमाले राखेको हुन्छ। सुरक्षा रहनको लागि अहिलेको विधि भनेको योभन्दा अरू उपाय केही पनि छैन। कुनै पनि मुलुकले अहिलेसम्म भ्याक्सिन कुनै पनि मेडिसिन निकाल्न सकेको अवस्था छैन। यसको उपचार, यसको रोकथाम भनेको नै सेनिटाइजर, मास्क र सामाजिक दूरी अनि पटक पटक हात साबुन पानीले हात धुने। त्यसको लागि तपाईँलाई मास्क पनि उपलब्ध छ, सेनिटाइजर पनि उपलब्ध छ, साबुनको पनि व्यवस्था छ। त्यसो भएको हुनाले अब म तपाईँहरूलाई यति भन्दै साँच्चीकै भन्नुपर्दा तपाईँले यस्तो भाग्यमानी, यस्तो तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ, यस्तो व्यक्तित्व तपाईँले पाउनु भएको छ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
सामूहमा सामूहिक समूहमा चाहिँ यो नसरोस् भन्ने उद्देश्यले उहाँले आफ्नो व्यक्तिगत रूपमा सेनिटाइजर, मास्क जो स्कुललाई हस्तान्तरण गर्नुभयो, उहाँलाई यस विद्यालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका हाम्रा तरुण साथीहरू, शिक्षक सङ्घका प्रतिनिधिहरू, व्यवस्थापन समितिका हाम्रा कोलातीका अध्यक्ष पत्रकार क्रान्ति लामाज्यू लगायत हाम्रा युवा नेताहरू प्राय नवराज उप्रेती, नवीनजी अनि अरू पनि हाम्रा मैले देखेँ युवा भर्खर साथीहरू र यहाँ मेरा गाउँका जो तरुण सुलभ मास लगायतका युवाहरूप्रति अझ जागरुकता रूपमा सामूहिक यो रोग नसरोस् भनेर है तपाईँको चाहिँ जुन योगदान दिनुभयो यहाँहरूले र बेल लामाजी पनि झन्डै मैले बिर्सिहालेको छु, हाम्रो क्षेत्रीय उपसभापति है बेल लामाजी पनि हुनुहुन्छ। उहाँहरू लागेर जुन किसिमको यो कोभिडको 19 को प्रतिकार गर्नेतिर लाग्नु भएको छ र यो बाटो बाउँ ढुकेर बस्ने भन्छ नि रेडियोले भन्छ र उसलाई चाहिँ फिर्ता पठाउने जुन प्रोसेस लाग्नु भएको छ, यो उहाँलाई फेरि पनि धेरै धन्यवाद।
गर्दाखेरि हाम्रो यो विद्यालय शिक्षामा चाहिँ बालबालिकाहरूमा चाहिँ धेरै प्रभाव परेको छ र त्यसका बावजुद पनि हामीले चाहिँ अहिले सिकाइ सहजीकरण केन्द्र विद्यालयलाई नै बनाउन सकिन्छ भनेर हामीले सिकाइ केन्द्र विद्यालयलाई नै बनाएका छौँ। र हाम्रो यो ग्रामीण भेगमा चाहिँ अब गरिबका बालबालिकाहरू यो विद्यालयमा पढ्दछन्, उनीहरूकोले चाहिँ न्यूनतम स्वास्थ्य सामग्रीहरू पनि उ गर्न नसकिरहेको अवस्थामा हजुरहरूले चाहिँ यसलाई चाहिँ एकदमै भनौँ न प्राथमिकता दिएर चाहिँ यो सामग्रीहरू वितरण गर्नुभयो, यसको लागि हामीहरू धेरै आभारी छौँ। अनि जुन हजुरहरूले चाहिँ अब यो बालबालिकाहरूलाई जुन किसिमले हामीलाई सामग्री उपलब्ध गराउनु भएको छ, हामी चाहिँ यसलाई चाहिँ सही सदुपयोग गर्नेछौँ भन्ने विश्वासका साथ हजुरहरू यहाँ अब हाम्रो नेपाली काङ्ग्रेस तरुण दलका सभापति ज्यूबाट यो भएको भन्ने मैले बुझेको छु र यहाँ अरू विभिन्न सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी हाम्रो विद्यालय महासङ्घका अध्यक्ष हाम्रो क्रान्तिजी लगायत यहाँ जो जो यो कार्यमा, यो असल कार्यमा जुट्नु भएको छ, उहाँहरूको यो कार्यलाई चाहिँ म चाहिँ भित्रैदेखि नमन गर्दछु र यस्ता कार्यक्रमहरू चाहिँ हाम्रो ग्रामीण भेगका गरिब विद्यालयहरूमा चाहिँ हजुरहरूले चाहिँ गरिदिनुहोस् र त्यसबाट बालबालिकाहरूले चाहिँ भनौँ न हामी न्यूनतम सिकाइ सहजीकरण प्रक्रियामा छौँ, त्यसलाई धेरै सहयोग मिल्छ। यसको लागि हामीले विभिन्न ठाउँमा आवाज उठाएका थियौँ, हामीले माग पनि गरेका थियौँ, तर कहीँबाट पनि प्राप्त भएको थिएन र यो हाम्रो लागि चाहिँ धेरै ठुलो प्राप्ति जस्तो मैले आज सम्झेको छु। यसको लागि धेरै धेरै धन्यवाद।
सबैमा सर्वप्रथम नमस्कार। साथै 2077 को विजया दशमी तथा शुभ दीपावलीको यहाँहरू सबैमा यस विद्यालयको तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विजयादशमी तथा दीपावली साथै छठ पर्वको उपलक्ष्यमा विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरूले जुन अहिले यो विश्व महामारीमा फैलिरहेको अवस्थामा हामीलाई आज आएर सर्वप्रथम यो विद्यालयलाई सेनिटाइजर मास्क वितरण गर्न आउनुभएको पहिलो नै हो। यहाँहरूलाई त्यस कारणले पनि म विशेष धन्यवाद दिन्छु। म एउटा गाउँपालिकाको अगाडि बसिरहेको छु। गाउँपालिकाको आँगनमा भएको विद्यालयमा आजसम्म मैले कहीँ कतै अब मैले नाम चाहिँ लिन चाहिनँ, विद्यालय नै चलाउने हो भने आवश्यक दूरी कायम गरेर पढाउन र मेरो भौतिक साधनहरू पनि प्रशस्त भएको हुनाले म पढाउँछु। केही मास्क र सेनिटाइजर उपलब्ध होस् भनेर कहीँ कतै मैले माग गर्दा समेत नपाएको अवस्थामा यहाँहरूले ल्याइदिनु भएकोमा विशेष गरी यहाँहरूलाई र यो टिमलाई र विशेष गरी हाम्रो यही माटोमा जन्मिभएका हाम्रा कोशीवारीका उहाँको परिवारसँग त म नजिकै थिएँ। उहाँसँग चाहिँ अहिले एक वर्ष भयो उहाँलाई म चिन्दैछु। उहाँको परिवारहरूलाई नै पढाएर बसिरहेको टिचर हुँ। त्यसकारण म धेरै आजको दिनमा धेरै खुसी छु। यो अवस्थामा पनि तपाईँहरूले आएर एउटा सहयोग भन्ने कुरा ठुलो र सानो कहिल्यै हुन सक्दैन। यसलाई हामीले एउटा ठुलो सहयोगको रूपमा लिएका छौँ भन्दै
विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यस महामारीबाट चाहिँ जोगाउनको लागि विभिन्न विद्यालयका शिक्षक साथीहरूले भन्नुभएको छ, कसैले पनि सहयोग गर्नुभएको छैन, पाइएन।
विष्णु।
विद्यालय चला चला मात्रै, सहजीकरण मात्रै गर भन्ने भनाइ सुनिएको थियो, सुनियो। अनि मैले पनि यस अब नेपाल शिक्षक सङ्घको मार्फतबाट पनि विद्यालयलाई गाउँपालिकालाई मास्कहरू केही सहयोग गर्ने साथीहरू कोही हुनुहुन्छ, सहयोग गर्नु पर्यो, यस्तो वितरण गर्नु पर्यो भनेर मैले हाम्रो बेलनामजीसँग कुराकानी गरेका थिएँ। यो तपाईँले धन्यवाद, हाम्रो यो गाउँपालिकाभरि नै कार्यक्रम छ। म मेरो हाम्रै गाउँपालिकाकै हाम्रो स्थानीय र तरुण दलको अध्यक्षज्यूले चाहिँ त्यो गर्ने कुरो छ, तपाईँ निर्धक हुनुहोस्, तपाईँले यो कुरो भने हुन्छ भनी भनाइ सुने, खुसी लाग्यो। मैले अरूलाई त मेरो अधिकार नभए शिक्षक विभिन्न यस भुम्लु गाउँपालिका 10वटाका शिक्षकहरूमा चाहिँ प्रायः जसो एउटा दुइटा छोड्न सक्लान्। मैले सबै साथीहरूलाई खबर गरेँ। अब कोहीले भने कसले बाँड्या भने व्यक्तिले र सङ्घले वितरण गरे हुँदैन, हामीले जसले पनि हात थाप्नुपर्छ, सहयोग गर्नुपर्छ। हाम्रा साथीहरूले मलाई सहयोग गर्छ भन्नुभएको छ भन्नु मैले भने सबै साथीहरूलाई भने अब हामीले अब यत्रो काहीँ नियम कानुन ऐनमा नभएको कुरो गर्दा नि अब अहिले घटस्थापना विद्यालय बन्द गर्नुपर्ने बेलामा स्कुल चलाउनु पर्यो। हामी सबै साथीहरूले गुनासो पनि गर्नुभएको छ। त्यो अब हात अधिकार भएपछि हामीले केही होइन भनेर भन्नुभएको थियो। हामीले चलाउनु पर्ने स्थिति भएको हुनाले म सबै साथीहरूसँग आफूले यो काम गर्न नसकेकोमा क्षमा पनि चाहन्छु, किनभने फुलपाती अहिले दिनबाट बिदा गर्नुपर्ने त्यो काहीँ पनि थिएन। र अनि सबै साथीहरूसँग यसो सामग्रीहरू चाहिँ यो पहिलो यो भुम्लु गाउँपालिकामा विद्यालय स्तर र गाउँपालिका यस्तो व्यापक गरेर चाहिँ यो कोरोना विरुद्धको सामग्रीहरू चाहिँ हामीले वितरण गर्न पाउँदाखेरि र हामीले यस भुम्लु गाउँका विद्यार्थी भाइ बहिनीहरूले पाउँदाखेरि हामी धेरै आभारी छौँ। हामी यसमा लगनशील त्याग सहयोग गर्ने सम्पूर्ण टिमलाई चाहिँ म नेपाल शिक्षक सङ्घ भुम्लुको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन।
पत्रकार मित्रहरू, यहाँ उपस्थित भुम्लु गाउँपालिका वडा नम्बर 5 को तर्फबाट नमस्कारको न्यानो अभिवादन। यो विपद घडीमा जो हाम्रो यही वडा नम्बर 5 मा जन्मनुभएका श्री दावा लामाज्यूले यो विपद घडीमा आफ्नो पनि केही जिम्मेवारी बन्छ, समाजमा केही गर्नुपर्छ। त्यसपछि उहाँ पनि एउटा संस्थामा आबद्ध, पार्टीमा आबद्ध भएको कारणले उहाँले तरुण दलको अध्यक्षको हिसाब र उहाँको व्यक्तिगत तर्फबाट जुन यो असहज घडीमा यो कोभिड-19 विरुद्धको लागि रोकथामको पूर्व तयारीको लागि यो सामग्री वितरण गरिदिनु भयो। यसको लागि, यस सामाजिक कार्यको लागि उहाँलाई विशेष धन्यवाद आभार गर्न चाहन्छु। साथै हाम्रो नजिकै गइरहेको शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल संवतको उपलक्ष्यमा यहाँहरूको स्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यस वडा कार्यालयसँगै यस वडा कार्यालय अन्तर्गत रहेका सम्पूर्ण विद्यालय शिक्षण संस्था, त्यसै गरी अन्य सङ्घ संस्थामा उहाँले जुन यो वितरण गर्नुभयो, यसको लागि पनि सङ्घ संस्थाको तर्फबाट पनि एकमुष्ट उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब यो अघि भर्खरै यहाँ हेड सरले भन्नुभएको थियो कि नगरपालिकाको आँगनमा भएको स्कुलमा हामीले जुन विद्यार्थीहरूको चाहिने जुन स्वास्थ्य सामग्रीहरू कहीँबाट पनि उपलब्ध नभएको अवस्थामा आज हामीले यसरी चाहिँ सामान पायो भने उहाँले एउटा खुसी व्यक्त गर्नुभएको छ। दुःख लाग्छ हामीलाई, राज्य कति निरीह रहेछ त, स्कुल सञ्चालन गर्नु भनेर अथोरिटी दिइरहेको अवस्था छ, तर स्कुललाई चाहिने चिज के त त्यो उपलब्ध गर्न सकिरहेको अवस्था छैन। भनेपछि राज्य कति निरीह छ, राज्यले के जनता मरोस् केही छैन। त्यति मात्रै नभएन, अस्ति मात्रै निर्णय हेर्नुहोस्, सांसदहरूले दसैँ भत्ता खाइरहेको छ, जनता आज भात खान नभएर मरिरहेको छ। रोग त परै जाओस्, तपाईँहरूको भोकले मरिरहेको छ जनताहरू आज। त्यो अवस्थामा सांसदहरू आज चाहिँ तपाईँ हामीले भोट दिएर चुनेर पठाएको सांसदहरू भत्ता खाएर चाहिँ आनन्दले मुख मिलाएर बसिरहेको छ। यो विडम्बना छ। त्यो हामीले अब हिसाब किताब हामीले गर्नुपर्छ। अब तपाईँ हामी नै जनताले नै हिसाब किताब गर्ने हो। यो आज यो महामारीको बेलामा लाज लाग्नुपर्छ सरकारलाई कि सांसदले भत्ता दिने, जनतालाई अहिले एउटा मास्कको पनि व्यवस्था छैन। स्कुल कति दयनीय अवस्थामा स्कुल सञ्चालन गरिरहेछ भन्ने कुरो त यहाँ मैले सरबाटै थाहा पाएँ कि यत्रो चाहिँ गाउँपालिकाभित्र रहेको स्कुलमा आज विद्यार्थीहरू चाहिँ कोभिड-19 को कारणले असुरक्षित छ। अब नजिक दसैँ नजिकै छ, बाहिरबाट मान्छेको आवाज अब बढ्दो क्रम छ होइन। कोही व्यक्ति सङ्क्रमित भएर आएको अवस्थामा अब गाउँमा भएको मान्छे सुरक्षित होस् भन्ने उद्देश्यले हाम्रो तरुण दल जिल्ला सभापति दावा लामाज्यूबाट र गाउँपालिका नेपाली कङ्ग्रेस गाउँपालिकाको समन्वयमा जुन अहिले चाहिँ सेनिटाइजर, अहिलेको आवश्यकता के हो त भन्दाखेरि सेनिटाइजर, मास्क र साबुन, यी अति आवश्यक चिजहरू उहाँले चाहिँ गाउँपालिकाको 10वटा गाउँपालिका भित्रको 10वटामा चाहिँ जुन सामान उपलब्ध गराउनको लागि आज उहाँ आउनुभएको छ। विशेष गरी उहाँलाई म क्षेत्रीय उपसभापति हैसियतले म उहाँलाई धन्यवाद दिन चाहन्छु।
छोटो मिठो होइन, उहाँलाई
हामीले चाहिँ यो कार्यक्रम आएको देखेर हामीलाई साह्रै खुसी लाग्यो। हामीले चाहिँ घरबाटै अलिअलि साबुन ल्याएर यो प्रशासनिक खर्च अलिअलिबाट चाहिँ चलाइरहेको थियौँ। हामीलाई धेरै गाह्रो भएको थियो। हामीले कहाँ कहाँबाट पाउने रहेछौँ भनेर धेरै ठाउँमा खोज्यौँ पनि, पहल गऱ्यौँ पनि, नपाएको अवस्था थियौँ। अगाडि अगाडि पनि बाँडिसक्नु भएको रहेछ। अगाडि बाँडिसक्नु भएकोले हामीले पाएनौँ। हामीले चाहिँ कुनै जानकारी नहुँदाखेरि अहिले यतिखेर चाहिँ आएर यो सपोर्ट म सूर्य दाईलाई दिन्छु। सूर्य दाईले चाहिँ एकदमै यसमा चासो दिएर गर्नुभयो। हामी अरू सबैलाई नचिन्ने पनि, थाहा नपाउने पनि, अनि त्यही भएर चाहिँ एकदम राम्रो लाग्यो। मलाई साह्रै खुसी लागेको छ। बच्चाहरू अब आउँछन् डेली जस्तो, कतिलाई चाहिँ अब घरैबाट लगाएर आऊ भन्ने गरेका छौँ, कतिलाई अब जे जस्तो छ त्यस्तैमा आऊ भन्ने गरेका छौँ। भ्याएसम्म सक्दो चाहिँ हामीले प्रयास गरेका पनि हौँ। यहाँ साबुनहरू ल्याएर त्यो मात्र हामी सबै चाहिँ गर्ने व्यवस्था गर्ने हाम्रो अवस्था पनि रहेन, तैपनि हामी कोसिस चाहिँ गरेर सञ्चालन गरिरहेका थियौँ। एकदमै धन्यवाद दिन्छु म यो पाउँदाखेरि चाहिँ हाम्रो स्कुललाई यसरी सहयोग गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
कोसीबारी भुम्लु गाउँपालिकाभरिलाई तरुण दलको सभापति दावा लामाजीले आज यो सङ्क्रमणलाई भगाउने तरिकाले सकेसम्म भगाउँ, नसके पनि केही रोकथाम गरौँ भनेर आज यो दसैँ वडामा उहाँको व्यक्तिगत लगानी उहाँले जुटाएर यो समग्रमा अलि भन्नै पर्ने हुन्छ, नेपाली काङ्ग्रेसका समर्थक साथीहरूलाई एकजुट बनाएर अघि सारेर ल्याएर आज हामीले एउटा साँच्चीकै गौरव गर्नुपर्छ। एक दुई ठाउँमा अरू स्कुलमा पनि कुरा सुन्यौँ, तर कस्ता कुरा सुन्यौँ भने आज यस स्थानीय सरकारले कुनै पनि अग्रसर नगरेर स्थानीय सरकारले यो स्कुल मात्रै लगाएर अब विपन्न पारेको अवस्था हामीले देख्नमा आयौँ। आज यहाँ मिसले पनि धेरै हर्षितका कुरा गर्नुभयो र यसले कति पुग्ने हो, पुग्न त धेरै पुग्ने होइन, तैपनि यसले एउटा वातावरण स्वच्छता जनाउनको लागि हामीले यो प्रोग्राम गरेर यहाँ आएका छौँ। यो स्वच्छता यहाँ मिसहरूले सबै जनसमुदायमा, विद्यार्थीमा सबै ठाउँमा पुर्याइदिन्छु हुनुहुन्छ भन्ने अनुरोधका साथ आज हामी यो चौबास बेक्सिमले, सिमथली, सापिङ, मण्डन, टार, भुम्लु गाउँपालिका सबै ठाउँमा लगाएका हामीले यो वितरण गर्दै आएको छौँ। सर्वप्रथम यस कार्यक्रमका अनौपचारिक सभापति अथवा तरुण दलका सभापति उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म पनि यो चौबासकै स्थानीय भएको कारणले मेरो तर्फबाट पनि धेरै धेरै हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई यो आफ्नो कुन कुन ठाउँमा युज हुनुपर्ने हो सबै यो सैद्धान्तिक तरिका युज होस् भन्ने प्रार्थना गर्दै मेरो।
जिन्दगी पाएको अवस्था थिएन भनेपछि स्कुल कति दयनीय अवस्थामा चाहिँ सञ्चालन भइरहेको रहेछ। अब त्यो हामीले बुझ्यौँ, उहाँकै भाषामा हामीले बुझ्यौँ। र हाम्रो यो गाउँपालिकाभित्र रहेको विभिन्न पार्टीका साथीहरू अनि शिक्षक सङ्घका साथीहरूले चाहिँ हामीलाई फोन गर्नुभयो, अहिले स्कुल चाहिँ यति जोखिम अवस्थामा सञ्चालन भइरहेको छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ भने के गरिदिनु पर्यो, यो स्कुल सेक्टरमा के गरिदिनु पर्यो भनेर चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो यहीँको वडा सभापति हाम्रो सूर्य लामाज्यू अनि शिक्षक सङ्घका साथीहरूले चाहिँ हामीले खबर गर्नुभयो। अनि हामी इमिडिएट तत्कालीन हामी चाहिँ काठमाडौँमा मिटिङ बस्यौँ, पार्टी हाम्रो तरुण दल जिल्ला सभापति लगायत हामी मिटिङ बस्यौँ। हाम्रो अञ्चलजीले पनि हामीलाई पटक पटक खबर गर्नुभयो कि यति जोखिम अवस्थामा स्कुल चलिरहेको छ, यति दयनीय अवस्थामा स्कुल चलिरहेको छ, एउटा साबुनको एउटा बट्टा पनि पाएको अवस्था छैन भनेर उहाँहरूले चाहिँ पटक पटक हामीले भन्नुहुन्थ्यो। हामीले त्यो कुरालाई मध्यनजर गरेर दावाजीलाई हामीले बसेर रिक्वेस्ट गऱ्यौँ, दावाजी अब यस्तो यस्तो अवस्था छ। उहाँले पनि भन्नुभयो कि त्यो यो ठाउँमा जन्मेको व्यक्ति, यो माटोमा जन्मेको व्यक्ति, यो माटोमा हुर्किएको व्यक्ति, मैले पनि त्यो ठाउँमा के गर्नुपर्छ भनेर उहाँले पनि अठोट लिनुभयो र उहाँले त्यसरी साहस गर्नुभयो कि केही गर्नुपर्छ त्यो ठाउँमा, मेरो दायित्व, उहाँले आफ्नो कर्तव्य ठान्नुभयो। त्यो कारणले मैले तपाईँलाई एउटा के जानकारी गराउन चाहन्छु भने यो कुनै सङ्घ संस्थाबाट होइन, नितान्त व्यक्तिगत उहाँको तरुण दल जिल्ला सभापति दावा लामाज्यूको व्यक्तिगत खर्चमा, व्यक्तिगत उसमा उहाँले चाहिँ यसरी चाहिँ राहत वितरण गरिरहनु भएको छ। त्यसमा पनि म व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समितिबाट म उहाँलाई बधाई दिन चाहन्छु कि यस्तो महामारीको बेलामा अब त्योभन्दा पनि अब नेपालीहरूको महान चाड बडा दसैँ नजिकै छ, अब विभिन्न ठाउँबाट मान्छेहरू अब आवत जावत हुँदैछ, त्यसबाट पनि सङ्क्रमित हुनसक्छ। त्यो सङ्क्रमित नहोस् भनेर केही हदसम्म यो सामग्रीले रोकथाममा चाहिँ राहत मिलोस् भन्ने उद्देश्यले हाम्रो दावा लामाजीले आज चाहिँ यो स्कुलमा सामान हस्तान्तरण गरिरहेको छ। हामीले विभिन्न ज्याम्बीदेखि चाहिँ प्रत्येक स्कुलमा हामीले बाँड्दै आइरहेको छ। प्रत्येक स्कुलमा हामीले यही आवाज सुनिरहेको छ। हामीले विभिन्न निकायमा विभिन्न ठाउँमा हामीले पटक पटक रिक्वेस्ट गऱ्यौँ कि हामीले चाहिँ जोखिमपूर्ण अवस्थामा चाहिँ पठन पाठन सञ्चालन गर्नुपर्ने अवस्था छ, हामीले यो चाहियो भन्दा पनि राज्य चाहिँ निर्याय भएको अवस्था छ, स्थानीय सरकार निर्याय भएको अवस्था छ। यस्तो अवस्थामा पनि एउटा व्यक्ति, हामी यो पार्टीगत कुरा गर्दैनौँ, व्यक्तिगत उहाँको आफ्नो खर्चमा आफ्नो निजी उसमा के गर्नुपर्छ भनेर हामीले यहाँ आएको छौँ। यो जुन अहिले दिएको राहत अब म्यामहरूले चाहिँ जुन विषयलाई जुन सम्बन्धित ठाउँमा चाहिँ पारदर्शी ढङ्गले होइन दुरुपयोग नभइकन सही तरिकाले वितरण होस् भन्ने हाम्रो चाहना पनि।
भनेको जो भुम्लु गाउँपालिकाको 10 वडा मध्ये सबैभन्दा टाढा र अलिक पिछडिएको वडा 3 नम्बर वडामा यसरी आज मेरा भुम्लु गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने दाइ दिदीहरू लगायत मेरो अति नै मिलनसार भाइ भन्न रुचाउँछु, उमेरले गर्दा म भाइ नै भन्छु, अन्यथा नसोचिदिनु होला। त्यसै गरी नेपाली काङ्ग्रेस हाम्रो यस क्षेत्रका उपसभापतिज्यू लगायत यस गाउँपालिकामा गत निर्वाचनमा उपाध्यक्षको प्रत्याशी आदरणीय शान्ता दिदीज्यू लगायत मैले सम्मान गर्नुपर्ने सम्पूर्ण दाई दिदी भाइ दाजुभाइ सबैलाई वडा नम्बर 3 बेक्सिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म तपाईँहरूलाई वडा अध्यक्षको हैसियतले कुन शब्दले धन्यवाद दिउँ अथवा कुन शब्दले तपाईँहरूलाई सम्मान दिउँ, म आफै अल्मलिएको छु। किन भन्दा यो देशमा, यो नेपालमा पनि गत चैत्र 11 गते लकडाउन भएको थियो र हामी सबैलाई थाहा छ कोभिड-19ले अथवा कोरोना भाइरसले अहिलेसम्म देश एकदम डामाडोल अवस्थामा, भद्रगोल अथवा लथालिङ्ग अवस्थामा रहँदा यसरी मलाई जहाँसम्म लाग्छ हजुरहरूले पहिलो पटक बेक्सिमलेको आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि स्वास्थ्यप्रति एकदम नै जुन दावा भाइले आमा बुवाप्रति जुन माया जगाउनु भयो, जुन उहाँको स्वास्थ्यप्रति जस्तो यो दसैँ जस्तो महान चाडमा जो भेला बढी हुने, मानिसहरूको आवत जावत बढी हुने क्रममा उहाँले एकदम नै विधिवत ध्यान पुर्याएर यसरी जुन सेनिटाइजर, मास्क र साबुन यस वडामा सहयोग गरिदिनु भयो, त्यसैले मेरो व्यक्तिगत तर्फबाट र भुम्लु 3 नम्बर वडाको तर्फबाट दावा भाइ लगायत सम्पूर्ण तपाईँहरू टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। हुन त मलाई लाग्छ म एउटा वडाध्यक्ष हुँ, मेरा सहकर्मी मित्र पनि यहाँ हुनुहुन्छ। हामी वडाध्यक्षले पनि अहिलेसम्म मेरो वडामा मैले यसरी गाउँपालिकाको तर्फबाट यति धेरै मास्क र सेनिटाइजर उपलब्ध गराउन पनि सकेको थिइनँ। त्यसैले म आफू अलिकति लज्जास्पद पनि भएको छु। गाउँपालिकाले नसकेको कुरा आज नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ अथवा दावाजीको तर्फबाट यसरी सहयोग गर्नुभएको छ। त्यसैले यो वडा तपाईँहरूको नेपाली काङ्ग्रेसलाई र विशेष गरी दावा भाइलाई हृदयदेखि नै नमन गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
वडालाई उहाँहरूले यो रोगको महामारीको बेला अब केही सहज होला, राम्रो होला भनेर उहाँहरूले यहाँसम्म उहाँहरूले अब धेरै त घर घरैमा पुर्याउन सकेन होला, सबै दाजुभाइलाई पुग्ला नपुग्ला, पुग्न सकिन्छ पुग्न सकिँदैन, त्यो पनि हजुरहरूले सन्तोष गर्नुहोस्। जे जति भए पनि यहाँ उहाँहरूले यहाँ ल्याउनु भएको मास्क सेनिटाइजर हामी सबै जनाले एक एक प्रति भए पनि बाँडेर हामी सबैले यसलाई नै युज गरौँला। यति यो सेनिटाइजर मास्क यति पछाडिको वडालाई उहाँहरूले जे जसरी भए पनि, व्यक्तिगत भए पनि, जसरी भए पनि उहाँहरूले यहाँसम्म पुर्याउनु भयो। त्यसको लागि यो वडाको सबै दिदीबहिनी दाजुभाइ बुवा मम्मीहरूलाई चाहिँ हामी सबैले यसलाई चाहिँ युज गरे युज।
ल यो पनि गरिदिउँ, श्री सम्मान दिउँ। ल यो वडालाई
हात लाउनु, सबैजना हात लाउनु।
हात लाउनु, हात लाउनु, ठिक छ। अब प्रसन्न र उता दुईजना।
सभापति बेल्लामा दाई, नेपाली काङ्ग्रेसबाट गाउँपालिकाको उपमेयर उपाध्यक्षको प्रत्याशी आदरणीय दिदी शान्ता छेत्री लगायत हाम्रो गाउँपालिका नेपाली काङ्ग्रेस भुम्लु गाउँपालिकाका सभापति अञ्चल कुमार दाई लगायत पार्टीका सम्पूर्ण अग्रज दाईहरू र सम्पूर्ण शुभचिन्तक साथीहरू, पत्रकार साथीहरूमा म सुजन भण्डारी र यसै ओडावासी सुजन भण्डारीको तर्फबाट जय नेपालको न्यानो अभिवादन। जय नेपाल। मैले सर्वप्रथम त हाम्रो दावा दाईलाई धन्यवाद दिनै पर्छ। यस्तो महामारीको बेलामा जुन सरकारले गर्नुपर्ने काम थियो, उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि आफ्नो व्यक्तिगत तरिकाले आजभन्दा पहिला पनि कोलातीमा चाहिँ जस्तै 80 घरलाई चाहिँ उहाँले खाद्यान्न वितरण गर्नुभयो। सबै ओडालाई पुग्ने गरी चाहिँ मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री र सेनिटाइजर छर्ने मिसिनसहित हामी आफै स्वयं उपस्थित भएर उहाँले चाहिँ जुन यो काम गर्नुभयो, उहाँले चाहिँ भुम्लुवासी चाहिँ जुन कोभिड-19बाट आक्रान्त भइरहेको समयमा उहाँले मलम लगाउने काम गर्नुभएको छ। र अहिले पनि सबैवटा वडामा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सबैवटा वडामा नेपाल तरुण दलको अध्यक्ष दावा लामा दाईले चाहिँ सबै वडामा र सबै वडाभित्रको 43वटै विद्यालयमा चाहिँ मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री, साबुन, स्वास्थ्य सामग्रीहरू उहाँले चाहिँ वितरण गर्दै आज हामी चाहिँ दोलालघाट हुँदै कोलाती, फलाटे, चौबास सकेर हामी चाहिँ बेक्सिमले सकेर अहिले त्यताबाट चाहिँ हामी सिमथली आइपुगेका छौँ र अझै हामी चाहिँ उता सापिङ र टार जानै बाँकी छौँ। यो अर्थमा उहाँलाई हामीले विशेष धन्यवाद दिनै पर्छ। र म व्यक्तिगत तर्फ र नेपाली काङ्ग्रेस भुम्लु गाउँपालिका 2 वडा नम्बर 2 सिमथलीको तर्फबाट पनि दावा लामा दाईलाई विशेष धन्यवाद दिन चाहन्छु र दाईको यो महान कार्य अझै अघि बढ्दै जाओस्, यस्ता सहयोगी हात, उहाँको सहयोगी मन अझै फराकिलो हुँदै जाओस् र उहाँसँग हामी सधैँ सहकार्य गर्न पाइराखौँ भन्ने चाहिँ मेरो चाहना पनि हो।
यसमा अब अलिकति मैले कुरो राख्नै पर्ने भयो।
मात्र नभएर यहाँका चाहिँ जनता जनार्दनका चाहिँ भावी सन्ततिको लागि यो अप्ठ्यारोको बेलामा केही सहयोग गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
वडाको तर्फबाट
यो साबुन वडाको उहाँलाई हस्तान्तरण
साबुन एक साबुन एक वडाको तर्फबाट केदार अधिकारीज्यूलाई।
लसो फ्याफुल्ला राङ्नी सुदुरी ज्ञान मुला रेडियो क्रान्ति 90.4 मेगा।